Hey guys, welcome back to my new vlog. त आजको भिडियोमा हामी तपाईँहरूलाई देखाउँछु अर्ग्यानिक सब्जी जो कि हामीले घरमै फलाएको। हेर्नुहोस् गाइस, फर्स्टमा चाहिँ हामीले देख्यौँ यी, यसलाई के भन्छ थाहा छ गाइस? कमेन्टमा भन्नुहोस् होला। यसलाई चाहिँ भन्छ, गेस गर्नुहोस्, यसको नाम आलु। यो त सबैलाई थाहा पनि भयो होला, कमेन्टमा भन्नुहोस् थाहा हुने मान्छेहरू। यसलाई चाहिँ भन्छ कोदाको बिउ। हेर्दा त दुन्दु जस्तै छ, तर यो कोदाको बिउ हो। हे यो के हो? यो के हो थाहा छ? भ्यागुतो हो। यहाँ हामीहरूको गाईहरू पनि छ, त्यहाँ गाईहरू त्यो घाँसहरू खाइरहेछ। यो चाहिँ गाई कटेरो। यी उहाँ कस्तो नेक्स्ट लेभल भ्यू देख्दैछ होला। खतरा छ भ्यूहरू पनि यहाँबाट। हामीहरूको घरदेखि यस्तरी हेर्नु सन्तोला। तपाईँलाई देखाउँछु, अब तपाईँलाई देखाउँछु म बोडी हेर्ने। बोडी हेर्नु तपाईँलाई पनि थाहा त छ होला, तर म तपाईँलाई आज देखाइहाल्छु अर्ग्यानिक बोडी। त तपाईँहरूले खाने त सबै केमिकल लगाएको होला, के के गरेको होला। आज म तपाईँहरूलाई अर्ग्यानिक बोडी देखाउँछु, आउनुहोस्। हेर्नुहोस् ल गाइस, फेरि चढ्नु पनि पर्छ यस्तातिर, गाउँको फेरि त्यस्तै हुन्छ कि। यी बोडी अर्ग्यानिक बोडी एकदम। ए हेर्नुहोस्, ए खानु पनि टेस्टी त हुन्छ है यो। मैले खाएको छैन बेसी अहिले। यसको सब्जी चाहिँ खाँदा मिठो हुन्छ गाइस। ए यो गाइस दुधो, अहिले मैले भने नि तल, त्यो चाहिँ कोदाको बिउ हो, यो चाहिँ दुधो है। तपाईँले खाएको पनि होला। यसलाई धेरैजना मान्छेहरूले उयो गरेर खान्छन्, कस्तो भने अचारहरू बनाएर भातमा हालेर। गाइस तपाईँलाई अब एउटा देखाउँछु, तपाईँ काँक्रो भन्ने नाम सुनेको थियो? काँक्रो देखाउँछु अब तपाईँहरूलाई म। काँक्रो पनि उहीँ छ, ठुलो छ नि हेर्दा चाहिँ। ऊ दिनुहुँदैछ गाइस, ऊ उहाँ गएको ऊ काँक्रो। गाइस तपाईँलाई यति नै देखाउने। Thanks for watching, bye.